रुमलाई व्यवस्थित गरेर अनि त्यस पछाडि यो मैले ल्याएको छु कि गाइजहरू रुम घर कस्तो छ। म फेरि स्विमिङ पुल आउन मैले क्या रिसाए जस्तै बिहेभ गरिदिएँ। खोइ त अनि के भयो? ए म पनि मान्छे पागलै हो नि त एक प्रकारको। यो यहाँ कार्ड हाल्नुपर्छ क्या जहिले भए पनि। कुर्सी छ बिस्तारै। नाटक धेरै नगर्छ न आइसो।
एकछिन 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 एकछिन, म क्यामेरामा जाँदैन।
उता उता कुनामा जाऊ, तिमी कुनामा जाऊ। अब नगर्नु न। अब राम्रो छ भिडियो।
ल माथि नचढ है कुर्सीमाथि।
तपाईँ ननजिकन, तपाईँ नजिकन, यहीँ बस्नु, यहीँ बस्नु।
ओइ हेर्दै हुन्छ। बस्नु अब।
बुढो यहाँ सुन्नु, सुन्नु न, मेरो कुरा सुन्नु। अब भिडियो क्लियर आएको छ?
आउँछ।
बुढो मेरो कुरा सुन्नु, के भने म तपाईँको बर्थडेहरू केहीले पनि केही सेलिब्रेसन गर्न पाउँदिनँ नि त होइन। कहिले काहीँ नि मैले तपाईँलाई धेरै ठुलो केही सोचेको थिएँ, तर मैले सोचे जस्तो भएन। यो केही जानिनँ केही ठाउँमा मैले। तपाईँ मसँग 24 घन्टा बस्नुहुन्छ नि त, तर अस्ति बर्थडे पनि मैले तपाईँलाई बिर्सेँ, एम सो सरी होइन। मेरो तर्फबाट सानो एकदमै सानो ट्रिट।
ह्याप्पी बर्थडे टु you.
उठ्नु न,
म उठ्नु?
बस्नु।
गीत लाग्नु पक्नु ल।
ला लाग्छ अब।
ओए म मुनि गयो भने सक्यो। अबे अब के
भयो भयो। ल।
त्यत्रो नदिनु।
भित्र खाऊँ न। ए
बाबु तिमीलाई थोरै कफी ल, तिमीलाई ग्यास छ नि त, ल मुटु। भयो बाबु मलाई भयो, छोरालाई पनि खुवाइदिउँ न, मुटु ल्याऊ।
कता खानु?
पापाले मेरो एउटा फोटो खिचिदेऊ ल। मेरो हजुरको त फोटो छु न सबैमा यो कफी चिनिहाल्यो फेरि यो मिक्सरलाई।
त्यो पनि चिनाएर रहेछ न।
फकिरो।
ए यो प्याकेटको
हेलो मम्मा।
चालु भयो सक्सको।
हेलो गाइज, मेरो फोन चाहिँ अब यसको चाहिँ डेथ भइसक्यो, स्पेस एडिट गर्नु छ। अनि म ढिलै हाल्छु नि त भ्लग, अनि त्यही भएर अब राखेको राखेको गर्नुपर्ने छ। थुप्रोवटा भ्लग छ। अनि अब चाहिँ हामीहरू आज चाहिँ अब नाइट अनि बाहिर खाना खानु जान आँटेको बिरयानी भनेर सोचिरहेको छौँ, हेरौँ के के हुन्छ। अनि यो चाहिँ हाम्रो बिहान बुफे लाग्ने ठाउँ हो क्या, यो चाहिँ हाम्रो है। अनि अब यो एउटै एउटै सिन किन सबै देखाएको देखाइ गर्नु, अनि त्यही भएर अब हामी उहाँ पुगेर देखाउँछौँ ल कस्तो छ नाइट। अम्मै अरे त घाम लागेको जस्तो पो त हौ। हेलो गाइज, अहिले चाहिँ हामीहरू खाना खानको लागि डिनरको लागि निस्किँदैछौँ। अनि अहिले चाहिँ 10 बजिसकेको छ बेलुका रातिको। अनि अब चाहिँ हामीहरू स्विमिङहरू पनि गरिवरी, अनि मैले चाहिँ रुटलाई सानो सरप्राइज पनि दियोवरी, स्पेसल ट्रिट पनि दियोवरी, अनि हिँड्दै हुनुहुन्छ। अनि म बाबुको ओटिटी देखाइदिन्छु ल तपाईँलाई। उहाँ हेर्नुहोस् न बाबुको ड्रेसअप ठ्याक्कै ऊ बाबाको यस्तो छ। अनि मेरो चाहिँ बाबु मेरो ओटिटी देखाइदियो देखाइदियो देखिएको होला होइन?
देखिएन।
मेरो पनि आउटफिट देखाइछु त।
म देखाइदिन्छु ल।
मेरो
लिनु त।
मेरो आउटफिट आउनुहोस् न। अनि यो चाहिँ रहेछ पोखराको अहिलेको राति 10 बजीको भ्यू हेर्नु, यस्तो भिडभाड यति क्राउड छ। ओ my God, फेरि त है हेर्नुमा। अनि बाबुलाई त कस्तो देख्यो हौ यो लुगाले त, माथि र तल सुहाएन हौ, हिजोको भेस्टले सुहाएको थियो।
गाइज, यो चाहिँ हाम्रो ऊ त्यो लिटल विन्डोमा जाँदैछौँ। यो चाहिँ मेरो एकदम फेभरेट ठाउँ हो है यहाँको। अनि सबभन्दा मिठो चाहिँ मलाई यो लागेको क्या, किम्बाप। अनि गाइज, यसको क्वालिटी चाहिँ कस्तो आउँछ थाहा छैन है, मेरो फोन डेथ भएको छ नि त, अनि त्यही भएर माथि जाउँ। एकछिन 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 हेर्छु त।
म उता हेर्नु न, उता फोटो हेर्नु।
हेलो, अम्मा कहिले आएछ है यो चाहिँ फेरि? रोनाल्डो तिमी कहिले आयो?
यहाँ बस्ने कि कहाँ?
माथि माथि हेर, यहाँ पनि अघि म बसेको, माथि पनि हेर्छु, माथि कस्तो सफै हेर्छु न।
हो,
माथि र तल कुन
किचन छ।
हेरौँ न कस्तो रहेछ।
तलै थियो तिमीहरू।
हो आइसु, कस्तो छ हेर्नु चाहिँ, हेरौँ न त। अँ अँ ल,
खेल्न बस्नु न अब।
तपाईँ फेनमा बस्ने अरे त।
यहाँ यस्तो दामी छ बाहिर।
ल ल है, भित्र बस्ने,
यहाँ बस्नु किन हो यस्तो दामी छ यहाँ?
भित्र बस्ने हुन्छ। हिँड्नु न त, उता फेनमा बस्नु नि म। वाउ,
के भएको छ?
यस्तो खप्का गर्नु
अँ हुन्छ। वाउ,
मिस को कोले खाना खानुभयो?
मैले मात्रै खाएको म्याम।
मिस हजुर जानु त्यसो भए। ए भो विश्वास मिस झर्नुहुन्छ होला। जे होस् एकजना गइहाल्नुहुन्छ है। बाबा मासु आयो नि त।
Thank you.
यताबाट मासु आयो नि। हो।
है मिठो बाबु, पिरो रहेछ। लु तिमी यो पिरो नहाल्नु ल, त्यो पिरो छ मेबी, यो हाल्नु। अँ गाइज, कुरा के भने नि, हामीहरू जहाँ बाबा हामीहरू जहाँ खाना लागेको थियौँ नि, त्यहाँ चाहिँ बिरयानी पाउन्न रहेछ क्या। फेरि हामीले उहाँहरूले पनि देखाइदिनु भयो, यहाँ जानुहोस् बिरयानी खाना भनेर होइन। हैदराबादी बिरयानी रहेछ, ओभर मिठो। अब अलिक मसला नहाल्दा चाहिँ अलिक पिरो पिरो हुने रहेछ, नभए त। बाबु तिमीलाई पिरो भयो हो? कस्तो कस्तो अब तपाईँको दुबई कस्तो छ?
दुबईभन्दा मिठो छ।
यो चाहिँ मेरो फेभरेटै डु. हेर हेर, अघि त्यत्रो चिकन हेर त, कहाँ गयो कहाँ गयो, अझ हड्डी मात्रै रहेछ।
अझै
यहाँ त झन् हड्डी त।
हात धुनुपर्छ नि।
थाहा छ र पनि।
तर एउटा हेबिटै डु, हामीले खाना खाएको नि म जहिले पनि उठाएर राखेको क्या हाम्रो
म चल्छ है बाबु, पिरो छ नि हात फेरि।
ओके।
यसरी नि डु. मलाई चाहिँ के भएको, बाबुले पनि त्यस्तै सिकेको छ, हेर्छु। गाइज, हामीले खाएको बिरयानी चाहिँ एकदम राम्रो छ। त हजुरहरू पनि पोखरा आउनुभयो भने चाहिँ ठ्याक्कै हैदराबादी लस्सीवाला, यहाँ लस्सी पनि A1 पाइने रहेछ है। अनि यो बेस्ट प्लेस फर फुडको छेउमै छ, अनि एकदमै राम्रो पाउने रहेछ।
कोही बेला।
कता लाउने कि, ए बाफ्रे। ल गाइज, अब चाहिँ हामीहरू हाम्रो पनि अब 4 डेजको ट्रिप पनि सक्यो, 3 नाइट 4 डेजको ट्रिप। अनि यस्तै भयो, रमाइलो भयो हाम्रो ट्रिप चाहिँ यसपालिको। अनि अब चाहिँ हामीहरू जाँदैछौँ, बाई बाई हाम्रो चाहिँ म मुकुन्द प्रसाद घिम्रेमा मुकुन्दे, ए मुकुन्दे, मुकुन्देमा बसेको छ।
बाबा पानी खाने?
पानी बाबुलाई दिन्छु न, अनि म खाने।
खाने?
गाइज हेर्नुहोस् ल, लास्टचोटि पोखराको भ्यू यसरी हेर्नु ल, हामी यति सरर। अनि नेक्स्ट टाइम चाहिँ छिटै आउने ट्राई गर्ने, ट्राई गराउनु आउनु 4 वर्ष पछाडि अरे होइन, अब हामी मनाङ उत्सव जान्छौँ नेक्स्ट इयर जान्छौँ होइन। त्यतिखेर हामी आउँदा जाँदा एक एक वान वान नाइट स्टे गर्छौँ नि त होइन, त्यतिखेर चाहिँ गर्छौँ। अनि त्यति नै हो। अनि के भन्छ, मलाई चाहिँ यहाँको चाहिँ मलाई फिल अलिक आएन नि डु यसपालि बेलुका, अलिक यो महिनामा आएर रहेछ क्या, जाडो महिनामा आएको भए नि टुरिस्टहरू धेरै हुन्छ नि त। अहिले चाहिँ इन्डियनै धेरै क्या, यसपालि त म छक्क परेँ इन्डियन देखेर, यो पनि अफ सिजनमा
अहिले यो टुरिस्टै हुनु,
टुरिस्ट हुन्थ्यो
त्यो गोरा मात्रै टुरिस्ट होइन, यो पनि टुरिस्टै हो।
त्यस्तो होइन, र पनि अलिकति हुन्छ नि त। यस्ता टुरिस्ट देखेको थिइनँ क्या मैले, दार्जिलिङमा देखेको थिएँ क्या। यसपालि त पोखरा त दामी भएको छ नि त, अहिले नै यस्तो दामी भएको छ है। जाडोमा आइहाल्छ नि युरोपका होइन, अब गर्मीमा के भन्छ SAARC country, India SAARC country होइन। अनि
कहाँ गोरा हो
अझै राम्रो खर्च त इन्डियनले गर्छ नि होइन। गाइज अब स्टे ट्युन है। यो त अलिकति के के ट्राफिक पुलिसहरू हुन्छ अनि मलाई चाहिँ डर लाग्छ क्या। अनि होटलहरू चाहिँ ओभर दामी दामी रहेछ यहाँको। अनि यहाँको अहिले कस्तो हस्पिया के अरे नि, हस्पिटालिटी के अरे नानी,
हस्पिटालिटी।
हस् मलाई यो मेरो जिब्रै पड्किँदैन भन त,
हस्पिटालिटी ए।
भन्छ त हस्
हस्पिटालिटी हस्पिटालिटी
हस्पिटालिटी।
हस्
हस्पिटालिटी हौ यो भन्न तिम्रो सुविधा भन्न।
के भएको, हस्पिटालिटी, हस्पिटालिटी होइन नै भन्छु म, सिक्छु म पनि।
हस्पिटल भनौँ न। हस्पिटल भनौँ न, अनि इटी भनौँ न।
हस्पिटालिटी चाहिँ एकदम राम्रो नि जो है, पोखरा अझै राम्रो अनि अझै राम्रो भएको त पनि क्या, हाम्रो राति पनि हिँड्नलाई नि हो।
पहिला पनि यस्तो थियो।
यो ट्राफिकहरू अलि अझै स्ट्रिक्ट राम्रो क्या, अलिक आनन्दको भएको क्या अहिले एकदम राम्रो छ। सबैजना आउनुहोस् गाइज यहाँ, अनि राम्रो राम्रो छ यहाँ बस्दाखेरि चाहिँ त्यही एकान्त हुँदा नि यस्तोमा बसेको राम्रो लाग्यो मलाई चाहिँ खै बुन्जु। हामीहरू त पहिला पर उता बसेको थियौँ, सुनसान नै लागेको थियो क्या है। मजा आएको यसपालि त मजा आएको। अनि हेर्नुहोस् पछाडि यस्तो छ, अगाडि यस्तो छ। सो गाइस अब हामी एकछिनमा भेटौँ ल, स्पेसै कम्ती छ, अलिक सबै आउनुहुन्छ। त्यतिको चाहिँ ट्रिट पम्प छ क्या छोरो, सुनको लक रहेछ है। ल गाइस एयरपोर्ट पनि देखायौँ, अब हामी देखाउँछौँ। के हो यो? ए बोतल। अब चाहिँ हामी देखाउनेवाला छौँ हजुरहरूलाई बस पार्क पोखराको।
तपाईँको साथी पो रहेछ हौ।
चुप लागे, पोखराको बस पार्क। ओ my हजुर 3 4 5, हजुर हजुर हो गाइज। यो चाहिँ हाम्रो पोखराको बस स्ट्यान्ड रहेको छ है त। हेर्नुहोस् हाम्रो चाहिँ बस यो हो। 400 रुपियाँ। बसमा बस्नै मन लाग्दैन गाइज, वाक वाक सम्झेरै दिमाग खराब लाग्छ।
गर्मी।
अनि हेर्नुहोस् गाइज,
अनि तपाईँको साथीहरू त पर्खिरहन्छ हौ।
ल हाम्रो बस त सस्ता नि अरे यो।
न।
नाइस यार, नाइस, भेरी भेरी नाइस।